पछाडि अब स्वागत मन्तव्यको पालो रहेको छ। सम्पूर्ण जनमानस र आगन्तुक आतिथ्यहरूलाई चाहिँ आज स्वागत मन्तव्य राखिदिनुको लागि म लामा श्री सोनाम लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो मुगु गाउँ, मुगु समाज र मुगानीहरू सबैको त्यसको प्रतिनिधित्व गरेर सबैलाई यहाँ गाउँपालिका अध्यक्ष र उपाध्यक्ष अनि उहाँको लगायत हाम्रो यहाँ वडा अध्यक्ष अनि सम्पूर्ण यहाँ पाल्नुभएका महानुभावहरूलाई टासी दिलेर स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस विषयमा छोटो जानकारी दिनुको लागि केही न केही हामीहरू पिछडिएको एउटा समाज बनौँ कि एउटा मानव बनौँ, त्यसको लागि केही प्रवर्धन होस् भनेर हामीहरूले केही न केही 2066 सालदेखि हामीले एउटा योजना राखेका छौँ। त्यो योजना राखेको कारणले त्यही नियमको अनुसार हामीले यहाँ निर्माण गरिरहेको चिजहरूलाई धेरै लम्क्याएको कारण, समस्या एउटा समयको कारण र आर्थिकको कारणले गर्दाखेरि हाम्रो यो महत्त्वपूर्ण चिजहरूलाई मिटाउन सकेको छैन। यो साल चाहिँ हामीले मिटाउन सक्ने मेन रिबिका फ्रेन्च फाउन्डेसन र लामा ठिल्ले करुणा फाउन्डेसनको कारणले गर्दाखेरि अन्तिम यसको निर्माण गर्नुको लागि उहाँले साथ र सहयोग गर्नुको अर्थातले गर्दाखेरि यहाँ मुगाली समाज र मुगु गाउँको तर्फबाट हामी सबैलाई एउटा महत्त्वपूर्ण खुसियाली दिनुभएको छ। त्यसको लागि धेरै धेरै मान्यता र एउटा खुसियालीको एउटा तपस्या त्यसको अर्थबाट हामीले केही व्यक्त गर्न चाहन सक्ने केही क्षमता छैन। तर पनि हाम्रो यो गाउँठाउँलाई केही रीतिरिवाजलाई जोगाउनु लागि यो पुल चाहिँ, यो पुलको अर्थ चाहिँ धेरै एउटा यसमा एउटा अर्थ दिएको छ। किनभने यो पुल चाहिँ हेर्दाखेरि पुल देखिरहेछ, यसको सिँढीदेखि लिएर माथि सबै संस्कृतिले भरिएको चिज छ। त्यहाँबाट तिनवटा चारवटा स्टेप, एउटा बिचबिचमा एउटा फेरि एउटा आश्रम गर्ने ठाउँ अनि चारवटा स्टेप राखेको छ। त्यसको लागि चार साथिया, चार आठ साथियाको एउटा मतलब त्यो बुझाउनुको लागि हामीले त्यहाँबाट यता बुद्ध भूमि प्रवेश गर्नुको लागि एउटा ཀཀ་ཎི་ཟམ་པ भन्छ। त्यो काग्नी साम्बाको पुल हामीले निर्माण गरेर प्रवेश गर्ने त्यो बुद्ध भूमि दर्शन गर्नुको लागि र हामी आफै सबै पब्लिकहरू सबै बुद्ध भूमि बुद्ध जस्तै हामीले ज्ञान प्राप्त गर्नुको लागि यहाँ हामीले नमुना राखेको छ। काया वाका चित्त त्यसको एउटा नमुना राखेको छ। त्यस जस्तै हामीहरू सबै त्यो प्राप्त होस् भनेर त्यसको ज्ञान लिनुको लागि हामीले यहाँ एउटा निर्माण गरेको चाहिँ मेन महत्त्वपूर्ण त्यो रिकिका फ्रेन्च फाउन्डेसन र लामा ठिल्ले करुणा फाउन्डेसन त्यसको कारणले गर्दाखेरि अन्तिममा अब एउटा सर्टकटमा एउटा बनाइसकेको एउटा निर्माण हाम्रो सोचको निर्माणलाई सबैले भरिपूर्ण भनेछ। अझ हामीले यहाँ एउटा बाटोको लागि बगैँको चाहिँ बुद्ध भूमि भन्दाखेरि हामीले यसको सोचाइको हिसाबले गर्दाखेरि हामीले निर्माण गर्न सक्ने क्षमता छैन। तर हामीले के एउटा काया भएको चित्तको एउटा निर्माण गरेको एउटा तस्बिरहरू मात्रै हामीले निर्माण गर्न सक्ने त्यो भएको छ। त्यसको कारणले एउटा बगैँचा हामीले गर्नुलाई धेरै कठिन छ। त्यसको पनि हामीले बिस्तारै बनाउने निर्माण गर्दै अनि जान्छौँ। त्यसको लागि पनि हामीले त्यो गाउँपालिका र अनि हाम्रो मुगु जिल्लादेखि सारी संसारसम्म हामीले एउटा प्रस्ताव राखेर एउटा गाउँ विकासको लागि काम गर्नुको लागि हामीले एउटा प्रस्ताव राखेकै छौँ। अझ तपाईँहरूले पनि साथ र समय सबै दिँदै गरेर हामीलाई पनि जति ज्ञान छ, जति सिप छ, त्यसको लागि पनि हामीहरू तपाईँहरूसँग सिप र नि हामीले एउटा कामको सिलसिलामा हामीले एउटा गर्ने क्षमता पनि हामीले एउटा सोच पनि छौँ। त्यसको हरेक ठाउँ हाम्रो आफ्नो गाउँ मात्रै होइन, यो पुल चाहिँ हामीले नमुना पनि हुन सक्ने क्षमता पनि छ। त्यसको लागि यो नमुना चाहिँ राम्रो चिजलाई एउटा फैलाएर त्यसलाई कपी गरेर अन्य ठाउँमा पनि बनाउन सक्ने क्षमता हुनुपर्ने एउटा त्यो चाहिँ एउटा उद्देश्य हाम्रो।
उद्देश्य हो। यसको लागि धेरै कुनामा हामीले यो कुरो चाहिँ धेरै ठाउँमा हामीले कपी गरेको पनि छैन। ཀཀ་ཎི भन्छ हाम्रो यो ཀཀ་ཎི चाहिँ के छ भने भविष्यमा हाम्रो रोड आउँदाखेरि हाम्रो ཀཀ་ཎི चाहिँ हाम्रो प्रयोग हुनुहुन्न। यो चाहिँ हामीले ཀཀ་ཎི चाहिँ के छ भने प्रयोग गर्नुले सजिलो पनि छ, रोड पनि आउँदैन। यसको बुद्ध भूमिलाई प्रवेश गर्नुको लागि एउटा के छ भने एउटा बाटो, बुद्ध भूमि जानेको बाटोका लागि कति महत्त्वपूर्ण रहेछ भने त्यो पनि हामीले थाहा पाउनुको लागि त्यहाँदेखि हाम्रो काला संस्कृति छ, रीतिरिवाजको काला बुद्धको एउटा संस्कृति होइन, हाम्रो मुगु गाउँकै संस्कृति कालाले भरेको चिज छ। त्यससँगै साथै साथै सबैले हामीले यस्तो यहाँमा हामीले सहयोग गर्नु पाउन चाहिँ धेरै खुसी हालेको छु। त्यसैले गर्दा एक दुईवटा शब्द टुङ्गाएर तपाईँहरू माझमा सबैले हामीले साथ र समर्थन दिनु होला भन्ने एउटा व्यक्त गर्न चाहन्छु। टासी तेले नमस्ते।